हामी उखु किसान भाद्र 8 गतेबाट काठमाडौँको माइतीघर मण्डलामा धरना र प्रदर्शन गरिरहँदा नेपाल सरकार संवेदनशील भई माग सम्बोधन गर्नतर्फ ध्यान नदिएको देख्दा श्रमजीवी मेहनती किसान वर्गप्रति राज्यले उपेक्षा गरेको हाम्रो ठहर छ। कृषि मन्त्रालयले रातो किताबमा समावेश गरी सदनबाट पारित भइसकेको स्वीकृत बजेटलाई पनि कटौती गर्ने अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको भूमिका नेपाल उखु उत्पादक किसानलाई पलायन हुन बाध्य तुल्याउन सहायक देखिन्छ। आज मिति 2082 भाद्र 14 गते शनिबार उखु उत्पादक महासंघ नेपाल र उखु उत्पादन हुने जिल्लाहरूका उखु उत्पादक संघहरूको संयुक्त बैठकबाट माग सम्बोधन गराउनको लागि थप निर्णायक आन्दोलन अपरिहार्य रहेकोले सशक्त आन्दोलनका लागि सबै जिल्लाका उखु किसानहरूको सक्रिय सहभागितामा सर्लाहीको हरिवनमा मिति 2082 भाद्र 25 गते बुधबारबाट अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने सर्वसम्मत निर्णय भएकोले सो परिस्थितिमा उत्पन्न हुने प्रतिकूल वातावरणको जिम्मेवार नेपाल सरकार, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषद हुने जानकारी सबैमा अनुरोध छ। सो अवस्था सिर्जना हुन नदिनका लागि नेपाल सरकारले उखु किसानलाई उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त तत्काल भुक्तानी गर्ने तथा उखुको मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गरी आन्दोलित किसानलाई सडकबाट घर खेत फर्किने वातावरण निर्माण गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ।